केही दिन अघि मात्र इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक, प्रमुख संयोजक अजय एडवर्ड आफ्नो टोलीसँग चाहिँ जिटिए प्रमुख कार्यपालको वासगृह स्थानमा पुग्नु भएको थियो। त्यसताक चाहिँ जिटिए प्रमुख कार्यपाल चाहिँ कलकत्ता भ्रमणमा। अब यसलाई चाहिँ कसरी हेर्नु मिल्छ?
ऊ आफै पनि भाइ, अजय भाइ, ऊ आफै पनि सभासद हो, सभासद हो नि। सभासदको आफ्नो दायरा हुन्छ हैन, त्यो दायराभित्र बसेर काम गर्नु पर्यो नि। चाहे अनित थापालाई म जग्गा जग्गामा गाली पनि गर्छु, तर यो चिज देख्दाखेरि चाहिँ म चाहिँ यो चिज चाहिँ मन पर्दैन। यो चिज चाहिँ देखाउटी चाहिँ गर्नु ट्याक्कै मन पर्दैन मलाई, बुझ्यो नि। अनि चेयरम्यान जिटिएको चेयरम्यान हुनुहुन्छ नि, त्यही जिटिएको सभासद अजय भाइ हो नि। अनि त्यो दायराभित्र बसेर काम गर्नु परेको परेन भने जिटिएको पनि त आफ्नो नर्म्स होला, नीति छ नि त। त्यो नीति र नर्म्सलाई आज काटेर काम साधारण पब्लिक, साधारण मान्छे जानु सक्छ नि, जानु सक्छ, त्यहाँ खोज्नु सक्छ, सोध्नु सक्छ नि त। तर ऊ त जिटिएको सभासद हो नि, सभासद भएर उसले त आमा यस्तो कि ऊ चाहिँ ऊदेखि चाहिँ अरू कोही छैन भन्ने प्रकारले मै बाप प्रकारको राजनीति गर्नु हुँदैन। एउटा भाइ अजय भाइलाई यो च्यानलद्वारा म के भन्न चाहन्छु भने, म रिक्वेस्ट पनि गर्न चाहन्छु, दुश्मनीको भावनामा राजनीति नगर्नु होला। दुश्मनीको भावनामा राजनीति गर्नु उचित होइन। अहिले घडीमा हामीले दुश्मनी गरेर राजनीति गर्नुभन्दा चाहिँ हामी सबै एउटा मञ्चमा आएर काम गर्नुपर्छ। यो श्रमिकको हितको लागि, सिन्कोना बगानको हितको लागि, यो पहाडलाई बचाउनको लागि यो काम गरौँ न। किनभने गरेको त हामीलाई पनि त दिएको, पहाडको जनताले सपोर्ट गरेको हो नि त, हामीलाई पनि गरेको हो नि त, हामीले त गरेर देखाएको हो नि। हामी त पोस्ट पावर त्यागिदिएको हो नि त, जातिको लागि त्यागेको हो नि त, पहाडको लागि त्यागेको हो नि त। अनि भाइ अजय भाइलाई पनि त दिएको हो नि त, पहाडले नदिएको हो, म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटी सलिड दिएको हो नि त, भन त, नदिएको होइन नि त, दिएको हो नि त। त्यो चिजलाई आज के प्रकारले बिग्रियो भन्ने कुरो त म लिडर मैले जानु पऱ्यो नि त। अब त्यसलाई त सुधार्नुपट्टि जानु पऱ्यो नि त। तर त्यसलाई अब अर्कै त्यो रिभेन्जको भावनामा राजनीति गऱ्यो भने त भएन। भोलिको दिनमा अनित भाइको पनि अवस्था त्यो हुन्छ नि, पक्कै हुन्छ। यो राजनीति अदम्बरी कसैको बुटी लिएर आएको हुँदैन नि, हुन्छ नि, बुझेन? अवस्था त्यो त हुन्छ नि त। प्राइम मिनिस्टर अफ इन्डियाको हुन्छ, सबैको हुन्छ नि। राजनीतिमा कसैले अदम्बरी लिएर आएको हुँदैन नि। तर कमसेकम रिलेसन भन्ने कुरा, एउटा मलामी त एउटा हुने कुरा त बनाउनु पर्यो नि हौ। हाम्रो प्रथा छ नि एउटा बिहाको जन्ती मर्दाको मलामी भन्ने, यो चिजलाई त हामीले बरकरार राख्नु पर्यो नि। तर राजनीतिकमा च्यानलमा र सोसियल मिडियामा आएर राजनीति गरेर अहम र घमण्ड देखाउनु मात्र होइन नि, यो चिज चाहिँ राम्रो देख्दैन। अनि त्यो दिन चाहिँ मैले चाहिँ के देखेँ भने अब खरसाङमा चाहिँ अरू कोही जानु सक्दैन, म मात्रै जानु सक्छु है, अनित थापालाई चाहिँ धम्की चाहिँ म मात्रै दिनु सक्छु भन्ने है।
भनेपछि
हामीले भन्छौँ बार बार, दुखेको छ नि छाती, पीडा छ नि हामीलाई 2017को, तर त्यो सहँदै भए पनि हामीले जातिको उन्मुक्ति गर्नु छ, जातिको भलाइ गर्नु छ। दुश्मनलाई पनि साथी बनाएर लानुपर्ने एउटा विषय पनि रहन्छ कोही बेला, त्यो चिज हुन्छ नि। किन चाहिँ हामी दुश्मनी लिएर मात्रै काम गर्ने? जाउँ न भोलिको दिनमा हाम्रो आइसिसी सिबिएससी एक्जामहरू आज बोर्डको एक्जाम सकिसकेपछि हामी जम्मै जाउँ न त, लालकोठी जाउँ, लालकोठी जाउँ न त, अजय भाइ जाउँ, म जान्छु, यता हाम्रो आरबिआई ज्यू जान्छ, मोहन घिसिङ जान्छ, सब जान्छ, हामी जान्छौँ नि त। लो जाउँ न, लाखौँ मान्छे जाउँ, विरोध गरौँ। तर घर भन्ने कुरा उसको आफ्नो व्यक्तिगत हो, त्यसमा किन जानु?